नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले नेपालका कम्युनिस्टहरूले नारा समाजवादको लिए पनि काम त्यसको उल्टो गरिरहेको बताएका छन्। महासचिव विप्लवले भनेका छन्, हाम्रो कुनै पनि व्यक्तिमाथि आक्रमण र लडाईँ होइन, हामी दलाल पुँजीवादी व्यवस्थाको विरुद्ध लडिरहेका छौँ। यो व्यवस्थाले वेश्यालय खोलेर भात खाने कुरा गरेको छ, त्यो हामीलाई स्वीकार्य छैन। उनले जनयुद्धको नेतृत्व गरेको नेतृत्व र पूर्व माओवादी समूहलाई विगतमा जनता सामु गरेका बाचा पूरा गर्न स्मरण पनि गराएका छन्। विगतको जनयुद्धमा गरिएका बाचा भुलेर लक्ष्यबाट विमुख भएर समाजवाद र साम्यवादमा पुग्न नसकिने विप्लवको तर्क छ। विप्लवले अन्तर्वार्तामा आफ्नो पार्टीमाथि सरकारले प्रतिबन्ध लगाउनुको कारण उल्लेख गर्दै भनेका छन्, प्रतिबन्ध दलाल पुँजीवादी शक्तिहरूको साम्राज्यवादीका सामु आत्मसमर्पणको परिणति हो, हामी यसको विरोध गर्दछौँ। उनले एकीकृत क्रान्तिको सिद्धान्तबाट मात्रै समाजवाद आउने बताएका छन्। सरकारले प्रतिबन्ध लगाएपछि भूमिगत जीवन बिताइरहेका विप्लवले मिडिया मार्फत आफ्ना कुराहरू सार्वजनिक गरेका हुन्।